ट्रेकिङ एजेन्सिज् एसोसिएसन नेपाल टानको ३९औं महाधिवेशनको उद्घाटनको क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले देशको पर्यटन प्रवर्धनमा पर्यटन व्यवसाय र सरकार मिलेर अगाडि बढ्ने बताउनुभयो। उहाँले सरकारको सहयोग र टानको ऐक्यबद्धताले मुलुकका पर्यटकहरू भित्राउन नयाँ नाराहरू बनाएर अघि बढ्न सकिने बताउनुभयो।
समग्र पर्यटन प्रवर्धन सँगसँगै पदयात्रा चाहिँ पर्यटनको चाहिँ पनि प्रवर्धनका सन्दर्भमा केही केही इस्युहरू उठाउनु भएको छ। समग्र पर्यटन प्रवर्धनका कुरा गर्दा मैले भन्ने गरेको छु, सङ्ख्या र गुणस्तरमा दुवैमा चाहिँ हामी अलिक ठुलो लक्ष्य लिएर जाउँ। अलिक ठुलो लक्ष्य लिएर जाउँ भन्दाखेरि सङ्ख्याको कुराहरू 2020सम्म 2 million tourist by air connectivity ल्याउने लक्ष्य राखौँ। बसाइ अवधिलाई 15-16 दिन पुर्याउँ। खर्च गर्ने प्रति पर्यटक खर्चलाई पनि हामीले अहिले $54 कति छ, $80-90को टार्गेट पुर्याउँ, $100को टार्गेट लिउँ।
टानका वर्तमान अध्यक्ष चन्द्रप्रसाद रिजालले पर्यटकहरू नेपालमा भित्राउने लक्ष्यका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपालको प्राकृतिक स्रोत हिम श्रृङ्खलाको अवलोकन गर्न सबै एक भएर अघि बढ्ने पनि बताउनुभयो।
म अन्य एजेन्डाहरू यहाँ उठाउन चाहन्न। सरकार परिवर्तनसँगै हाम्रा फाइलहरू मैले अगाडि पनि भने गायब हुने कुराले हाम्रो व्यवसाय आज धराशायी बनिरहेको छ।
आइतबार 8 पदाधिकारी र 9 सदस्यसहित कुल 17 पदका लागि निर्वाचन हुँदैछ। सो निर्वाचनमा वाम गठबन्धनको तर्फबाट नवराज दाहाल अध्यक्षका उम्मेद्वार बनेका छन् भने लोकतान्त्रिक समूहले मोहन लम्साललाई अघि सारेका छन्।